कार्यक्रमलाई उठान गर्दै साँच्चीकै आइरहेको एउटा सबैको लोकप्रिय कार्यक्रम युवा जागरण साँच्चीकै देशका विभिन्न भागमा एकसाथ सुनिरहनु भएको छ, विभिन्न एफएमबाट एकसाथ प्रसारण भइरहेको छ र कार्यक्रम युवा जागरणको यो अङ्कको दोस्रो चरणमा हामी रहिरहेका छौँ र आज हामी युवा संवादमा कुराकानी गरिरहेका छौँ। एकजना त्यस्तो युवा साथी जो सामाजिक अभियन्ताको रूपमा पछिल्लो समयमा चाहिँ परिचित बनिसक्नु भएको छ, बबलु गुप्ता। म पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम युवा जागरणमा।
हजुर हजुर हजुर, धन्यवाद।
100 ग्रुप्सबाट विभिन्न काम गर्ने क्रममै तपाईँहरू हुनुहुन्छ र पछिल्लो समयमा जब भारतले लिपुलेख कालापानी जुन हाम्रो देशको भूभाग थियो आफ्नो देशमा राख्यो, त्यस पश्चात धेरै विरोधहरू भइरहेका छन् होइन।
हजुर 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 हजुर
त्यो बिचमा 100 ग्रुप्सले पनि केही कामहरू गर्दै अगाडि बढेको भन्ने खबर प्राप्त भएको छ।
हजुर। अब खबर यस्तो छ तपाईँको, सर्वप्रथम त हामीले अब जनचेतना फैलाइराखेको छ। आखिर हाम्रो संविधान 48को धारा हेर्ने हो भने त्यहाँ के लेखेको छ भनेपछि हाम्रो सार्वजनिक जग्गा हामीले रक्षा गर्नुपर्छ, हाम्रो सार्वभौमता राष्ट्रियता हामीले नेपाली नागरिकले जोगाउनुपर्छ भन्ने कुरा उल्लेखित गरिएको छ। बिना कुनै नियम संविधानमा टेकेर त्यो कुरा जब सार्वभौमता राष्ट्रियताको जब रक्षा गर्नुपर्ने कुरा लेखिसकेपछि त्यसलाई चाहिँ हामी मानेर आज चाहिँ हामीले हाम्रो सिमाना जोगाउन पाउने कि नपाउने? तपाईँको हेर्ने हो भने जङ्गे तपाईँको पिलर, जङ्गे पिलरलाई अहिले आधार नमानिकन इन्डियाले हाम्रो चाहिँ अहिले चाहिँ 10 गजा यो हो भन्दै अझै सारेका पिलरहरू चाहिँ र दिन प्रतिदिन सार्दै गइरहेको छ। त्यसलाई चाहिँ हामी कहिलेसम्म टुलटुल हेरेर बस्ने? र त्यसकै लागि चाहिँ हामीले चाहिँ युवाहरूमा विशेष गरी चाहिँ सबैलाई आह्वान के गर्नलाई सक्छौँ भने तपाईँ हेर्नुहोस् कि हाम्रो देख्दा देख्दै हाम्रो जसरी चाहिँ सिक्किम दार्जिलिङहरू त फिर्ता गरेनन् र आज चाहिँ लिपुलेख कालापानी र सिमानामा कयौँ ठाउँमा सुस्ताको विवादहरू हेर्नुहोस्, कयौँ ठाउँमा तपाईँको सिमाना अगाडि बढाइसके इन्डियनले। इन्डियाबाट चाहिँ अझै पनि अब हामी युवाहरू चाहिँ जागेनौँ भने हामीले चाहिँ आन्दोलन गर्ने होइन, आन्दोलन गरेर त कसलाई के छ डिफेक्ट हेर्नुहोस्। हाम्रो देशभित्र हामीले आन्दोलन गर्दाखेरि हाम्रै नेपाली जनतालाई हामीले प्रभाव पर्छ। हामीले भन्छौँ हिन्दी फिल्म बन्द गर्नुपर्छ, हाम्रै देश जनताको हामीले चाहिँ सिनेमा हलहरू फुटाउँछौँ। तर हामीले गर्न के सक्छौँ भने एउटा सानो पहल चाहिँ के चाहिँ गर्न सक्छौँ भने यो रेडियो मार्फत पनि भन्नलाई चाहन्छौँ र यसमा चाहिँ सबैले जुट्नलाई पनि आग्रह गर्नलाई चाहन्छौँ। जसरी आज चाहिँ हाम्रो सीमामा चाहिँ तपाईँको कयौँ व्यक्तिहरूको चाहिँ तपाईँको त्यहाँनिर चाहिँ आफ्नै निजी तपाईँको जग्गा हुनसक्छ बोर्डर लाइनमा, तपाईँको जहाँनिर चाहिँ सीमाङ्कन छुट्याइएको छ त्यहाँनिर के हामीले चाहिँ हाम्रो सीमाङ्कनमा के काँडे तारबार राख्न पाउने कि नपाउने, हाम्रै आफ्नै तपाईँको चाहिँ घरमा चाहिँ घरलाई बाउन्ड्री लाउन पाउने कि नपाउने, एउटा
अवश्य पनि हामीले पनि धेरै पटक यसरी नै युवाहरूलाई आह्वान गर्दै आयौँ कि हामीले अहिलेसम्म जति लडाइँ गऱ्यौँ, आन्तरिक रूपमा गऱ्यौँ, त्यसमा पनि दल दल बिचमा गऱ्यौँ, यो पार्टी यो पार्टीको बिचमा कुराकानी गऱ्यौँ, तर राष्ट्रियताको सवालमा नेपाल आमाको झन्डा बोकेर के साँच्चीकै एक ठाउँमा छौँ त भनेर देखिने ठाउँ पनि हो। त्यस हिसाबले सबैलाई आह्वान गर्ने क्रममा तपाईँहरू त्यो सीमामा तार लगाउने गरी अगाडि बढिरहनु भएको छ।
देखिने ठाउँ पनि हो। हजुर हजुर हजुर, हामीले चाहिँ तार अहिलेसम्म लगाएको छैनौँ।
त्यसको लागि
हाम्रो चाहिँ पहल चाहिँ हुँदैछ, कुन ठाउँमा विवादित ठाउँ छैन पहिला त्यहाँदेखि चाहिँ सुरु गरौँ। हामीले नै सुरु गर्नुपर्ने छैन, तपाईँहरूले नै सुरु गर्नलाई सक्नुहुन्छ। जस्तै तपाईँले चाहिँ कुन ठाउँमा विवादित छैन त्यो ठाउँमा गएर चाहिँ तपाईँहरूले चाहिँ तार चाहिँ राख्न सुरु गर्न सक्नुहुन्छ। आफ्नो तर्फबाट कति हुन्छ, 1 मिटर हुन्छ कि 2 मिटर हुन्छ, राख्नुहोस्। हामी 3 करोड जनता छौँ, 3 करोडमा 50 लाख पनि जनताले लगेर राखिदियो भने 50 हाम्रो तपाईँको लाख भनौँ न मिटर जान्छ भनेपछि हाम्रो बाउन्ड्री घेरिन्छ। हामीले चाहिँ आफ्नो तर्फबाट त्यसलाई चाहिँ पहल गरौँ र यो चाहिँ तपाईँको कतै आन्दोलन गरेर यो तपाईँको अहिले सरकारले पनि पहल गर्दैछन् र पहललाई कुरौँ, 5-6 दिन बाँकी छ, त्यसपछि चाहिँ हामी फिल्डमा पनि उत्रौँ। र यो चाहिँ तपाईँको देशभित्र चाहिँ आन्दोलन गरेर केही फाइदा हुँदैन। यो चाहिँ हाम्रै नेपालीले नेपाली बिच मात्र एउटा द्वन्द्वको।
अवश्य पनि हामीले कूटनैतिक रूपमा यसको पहल गर्नको लागि सरकारलाई दबाब दिन सक्छौँ, तर आफू आफूमा लडेर भन्दा पनि जनचेतना फैलाएर हुन्छ अथवा काम गरेर देखाएर
हजुर सिकान, हजुर हजुर हजुर, जनचेतना काम गरेर फिल्डमा काम गरेर देखाएर यदि हामीले यो गर्न सक्यौँ भने आज तपाईँको 100 मान्छे जाला, हामीहरू 100 जाम्ला, भोलि 200, यदि दसौँ हजार यदि बोर्डरमा पुग्यो भने भोलि गएर तारबार लाउन कसरी यो सम्भव हुँदैन।
समस्या हुँदैन। अवश्य पनि बबलुजी, तपाईँ सिराहाको पनि हुनुहुन्छ र हामीले के पनि भनिरहेको छ भने राजधानीमा बसेर, सहरमा बसेर त्यो कुराकानी गर्ने क्रममा लडाइँ गरौँला, झगडा गरौँला, कसैको झगडा गरौँला अथवा नबोलाउला, तर वास्तवमा देशको रक्षा गर्ने भनेका त ती हुन् जो सीमाको आसपासमा बसेका छौँ पनि भन्छौँ।
हजुर होइन, सीमाको आसपासमा बसेका देशका रक्षा पनि गरेका छन् र आज चाहिँ नेपाल सरकारले हेर्ने हो भने कयौँ व्यक्तिहरूका सीमामा भएका जग्गाहरूको पहिला चाहिँ तपाईँको नेपालको पाल तपाईँको लाल पूर्जा हुने, आज चाहिँ इन्डियामा ती मान्छेहरू भएको छ, त्यो पनि एउटा विडम्बनाको कुरो छ।
तपाईँ
र त्यो कुरा समेत अझै पनि हेरिरहेको छैन। यो तपाईँको सिरा, सप्तरी, मलङ्गवा, सुस्ता जहाँ जाने हो त्यहीँनिर समस्या छ। खोइ त यो समस्या यत्रो ठुलो राष्ट्रको तपाईँको समस्या हेर्नु पर्दैन, आफ्नो देशलाई जोगाउनु पर्दैन। पहिला नेपालले रहे अनि बल्ल पो हामी रहोला त। अब नेपालले नरहे हामी कहाँ रहोला?
अवश्य पनि, अवश्य पनि।
त्यही भएर हाम्रो लागि राष्ट्रलाई चाहिँ हामीले विशेष गरी चाहिँ हेर्नुपर्छ यति बेला चाहिँ।
हामी सबैले बुझ्नुपर्ने कुरा, चाहे हामी हिमाली हौ, चाहे हामी पहाडी, चाहे तराईका नै किन हौ, हामी सबै एउटै हो वास्तवमा। यो कुरा बुझ्नुपर्छ र एकले अर्कोलाई साथ दिँदै अगाडि बढ्ने हो भने सायद पक्कै पनि राष्ट्रियताका सवालमा हामी एक ठाउँ उभिन सक्छौँ।
हो
बब्लुजी, अलिकति फरक प्रसङ्गमा जान मन लाग्यो।
हजुर हजुर
पछि समयमा तपाईँ हामी जस्तो युवाहरू एउटा कुनै राजनीतिक दलको आडमा रहेर कुनै पनि कुकृति गर्नको पछाडि परिरहेको देखिँदैन अथवा परिरहेका छन् तिनीहरू भनौँ न, अथवा अझ भनौँ कि मेरो राजनीतिक दलको नेताले भनेको कुरा जतिसुकै नराम्रो भए पनि राम्रा हुन् भनेर पनि आवाज उठाइरहेका युवाहरू पनि देखिन्छ होइन?
हजुर हजुर छ हजुर।
के भन्न चाहनुहुन्छ?
अब यस्तो छ, तपाईँले अहिले हेर्ने हो भने गलत कुराहरू हामीले के गलत हो, हामीले चाहिँ अहिले शिक्षा भन्छौँ, सबैले अहिले प्रायः जस्तोले पढाइरहेको छन्, छोरीदेखि लिएर छोरासम्म। तर शिक्षा हामीले चाहिँ कलेज स्कुलबाट के चाहिँ आर्जन गर्दैछौँ त? व्यवहारिक शिक्षा के हो, के गलत के ठिक भन्ने शिक्षा चाहिँ पढाइ भएन क्या।
सही
अहिलेसम्म हेर्ने हो भने खालि प्रोफेसनल भनेको मात्र के हो भन्ने शिक्षा पढाइ भयो। यदि त्यो शिक्षा पढाइ हुने हो भने आज राजनीतिकमा लाग्ने युवाहरू पनि के गलत के राइट र के चाहिँ कुरा नेताले चाहिँ के ठिक छुट्यायो के गलत भन्यो भन्ने कुरा निर्धारित गरेर हामी हाम्रो बाटो त्याग्नुपर्छ।
छुट्याउन सक्थे।
हामी चाहिँ जहिले पनि राइट यदि आज बाटोमा हिँडेको भए अवश्य पनि हामीले त्यस्ता नेता पनि चुज गर्दैनथ्यौँ र अवश्य पनि हामीले चाहिँ देश आफै पनि सफ्रिन्थ्यो नि त। आज हामी युवाले पनि एउटा राइट डिसिजन के चाहिँ हो, आन्दोलनभन्दा बेस के हुन सक्छ? जहिले पनि आन्दोलन हो नि त, यो युग हो नि त।
यसको विकल्प के त?
पहिलाको हो विकल्प, पहिलाको मान्छेले त्यति धेरै पढे लेखेका थिएन, तिनीहरू त्यो पाथमा जान्थे। अहिले त बुद्धिको युग आएको छ। पहिला जस्तै तपाईँको रेगुलेसन भन्ने एउटा कुरा हुन्छ क्या, जसरी एग्रिकल्चर आयो, त्यसपछि मान्छेले चाहिँ जसको धेरै धन सम्पत्ति छ उसलाई मान्न थाल्यो, त्यसपछि अहिले चाहिँ तपाईँको जसले धेरै पढे लेखा छ उसलाई मान्न थाल्यो। यो एउटा रेगुलेसन हो, यदि भ्यालुएसन हो, यस भ्यालुएसन।
समय सँगसँगै परिवर्तन हुँदै जान्छ भन्ने कुरा।
किनभने पहिला खेतलाई धेरै, जसको खेत छ उसलाई धेरै भ्यालु दिन्थ्यो, त्यसपछि पैसालाई धेरै भ्यालु, अहिले चाहिँ एजुकेसनलाई भ्यालु। अब त्यही अनुसार त हामी त हिँड्न सक्नु पऱ्यो नि त युवाहरू चाहिँ। अहिले चाहिँ अब सीमाङ्कनको यत्रो कुरा उठेछ, युद्धभन्दा पनि हामीले डिफेन्स हाम्रो राष्ट्रलाई संरक्षण गरेर पाउने कि नपाउने? जसरी समाजमा चाहिँ झैझगडा हुँदाखेरि, जग्गाको विवाद हुँदाखेरि तपाईँ आफ्नो आफ्नो छेक्नुहुन्छ, आज छेक्न पाउने कि नै पाउने? जस्तै आज हेर्ने हो भने इन्डियन टिभी तपाईँको न्युज 24मा, इन्डियाको न्युज 24, नेपालको चाहिँ न्युज 24 होइन, के बोलेको छ भने नेपाल भनेको सबभन्दा बढी आतङ्कवादी बस्ने ठाउँ र पाकिस्तानले प्लान गर्ने ठाउँ।
एकदमै। इन्डियाको हो,
उल्टो हाम्रो बेजत पनि गर्ने, हाम्रो सीमा पनि खाने, अनि त्यसपछि त्यति मात्र चाहिँ कुरा होइन, त्यसपछि चाहिँ उनीहरूलाई चाहिँ के समेत चाहिँ लबिङ गर्ने भनेपछि अब काँडे तारबार लाउँदा पर्छ भनेपछि लाउन नदिने, हस्तक्षेप गर्ने, हाम्रो बोर्डरमा भएका कैयौँलाई दुःख दिएछन् तिनीहरूलाई।
हाम्रै देशको सीमा बुझ्दै गर्ने हो।
आज चाहिँ हामीले चाहिँ आफ्नो सीमा घेर्ने नाका त खुलै हुन्छ नि होइन, उसलाई पनि सेफ हुन्छ, उसलाई हो त्यस हजुर होइन, उसलाई पनि यदि सेफ चाहिएछ भने, उसलाई पनि सेफ चाहिएछ भने ऊ पनि सेफ बस्छ नि त।
ज्यादती जति जति भोग्नु परेको छ सीमा आसपास बस्नेहरूले भोग्नु परेको छ। हो हो हो।
सीमा भनेको नेपाललाई मात्र प्रफिट हुने होइन, उसले जसरी भन्दैछ आज आतङ्कहरू छिर्दैछन्, उसलाई पनि प्रफिट हुने हो, हामीलाई पनि तपाईँको प्रफिट हुने हो नि त।
दुवैको लागि।
र त्यो कुराहरू हामीले गर्दाखेरि किन गर्न नदिने? आज चाहिँ लिपुलेक चाहिँ क्याप्चर गर्ने, हाइटमा बस्ने अरे के भनेर भनेपछि हाम्रो देशमा चाहिँ चिनको चाहिँ सेना छिर्छ भनेर, अनि आउँदो दिनमा फेरि अब हामी सगरमाथामै बस्छौँ, किनभने सगरमाथा हुँदै भारत छिर्छ नेपाल हुँदै भन्यो भने के त्यति बेला पनि हामी दिने?
मान्छे जान सक्छ। अवश्य अवश्य।
आज नेपाल भनौँ वास्तविक कुरा भने
यसको पछाडि हामी युवा तपाईँ हामी जो बुझेका छौँ अरूलाई बुझाउँदै अगाडि बढ्नुपर्छ र सरकारवालाहरूलाई दबाब दिनको लागि पछाडि पर्नु हुँदैन।
हजुर हजुर, अब सरकार त दुई तिहाईको सरकार छ, उसलाई त कसैले रोकेको छैन डिसिजन लिन। आज हेर्ने हो भने हाम्रो जुन पुलिस चौकी समेत थिए त्यहाँनिर 3 किलोमिटर माथि, आज त्यो 3 किलोमिटर मुनि आएको छ पुलिस चौकी आफ्नो क्याम्प सरेर।
डराएर आएको हो कि अथवा माथिल्लो लेभलमा रहेकाहरू मिलेर होइन?
डर अब यसो हेर्ने हो भने 2 दिन हो होइन, 2 दिनको अगाडिको कुरो हो। अब त्यहाँ लडाकु विमानहरू लिएर आए, उनीहरूले यतिकै हाम्रो देशमा छिराएर चाहिँ घुमाइराखेका छन्।
हो हो हो।
हामी वीर गोर्खाली आफूलाई भन्छौँ, तर खोइ त हामीले के गर्न सक्यौँ त, पहल के गर्न सक्यौँ, रिजल्ट आउट के हो होइन? एक त यतिकै त अन्तर्राष्ट्रिय नियम अनुसार त छिर्न नपाइने हो, तर छिराएको छ नि त, त्यसलाई पनि रोक्न सक्नु पर्यो।
पाइँदैन पाइँदैन। तर हामी त बब्लुजी, तपाईँ हामी जस्ता युवाहरू यसरी मिल्दै अगाडि बढ्ने हो, एकले अर्कोलाई साथ दिँदै अगाडि बढ्ने हो भने हामी नै हो देशको नक्सा कोर्ने अबको भनेको। हाम्रो न त अरूको एउटा एक मुठी भनौँ न एक हात जग्गाको आवश्यकता छ, न त हाम्रो एक हात जग्गा अरूलाई पनि दिन सकिन्छ होइन।
छैन, अरूलाई दिने छैन।
त्यसको लागि हामी सबै जुट्नु छ अथवा आफूले बुझेको कुरा बुझाउनु छ र जो सम्बन्धित निकायमा रहेर कूटनैतिक तरिकाले काम गर्नुपर्ने थियो तिनीहरूलाई दबाब दिनको लागि पछाडि पर्नु हुँदैन।
हजुर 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 हजुर, यो तपाईँको धेरै दिन भइसक्यो, अब कतिले आन्दोलन पनि गरिसके। अब हेर्ने हो भने अनेरा सेबुले नै आन्दोलन गर्दैछ आफ्नै पार्टीलाई भनेपछि तिनीहरू किन त्यो पार्टीमा लाग्ने?
अवश्य पनि, अवश्य पनि।
अब कामै नगरेपछि लाग्ने किन? त्यो पनि अचम्मको कुरा छ। त्यही जसले डिसिजन गर्न खोज्छ उसले नै भन्छ देश र राष्ट्रको फेरि आएर हामी बिच चाहिँ माझमा चाहिँ स्पिच गर्ने, भाषण दिने, अनि देशलाई चाहिँ जोगाउनु पर्यो भने जोगाउन पनि नसक्ने।
अवश्य पनि। बबलुजी, कार्यक्रम युवा जागरण यति बेला देशभरका एफएमबाट एकसाथ प्रसारण भइरहेको कार्यक्रम सामाजिक युवाहरूको एउटा साझा कार्यक्रम हो र सुनिरहेका श्रोता विशेष गरी युवा साथीहरूलाई एक सामाजिक अभियन्ताको नाताले कस्तो खालको म्यासेज प्रवाह गर्न चाहनुहुन्छ?
अब म्यासेज चाहिँ मैले चाहिँ विशेष गरी चाहिँ सबै युवाहरूलाई चाहिँ जो चाहिँ अब पोलिटिक्समा अझै पनि लागिसक्नु भएको छैन, जसको दिमाग चाहिँ अझै पनि घुमिसकेको छैनन् भनौँ भने पोलिटिक्स भन्दा पनि राम्रो राम्रो हो भने देशै सक्रिय हो। तर तपाईँ हामी कस्तोमा कुलतमा फस्यो भने जहिले पनि दलदल एउटा चाहिँ नराम्रोतिर फसेका छौँ। र कसरी चाहिँ हामीले चाहिँ पोलिटिक्स भनेको पनि एउटा समाजसेवा हो। जस्तै म चाहिँ सामाजिक अभियान छु, यो चाहिँ एउटा हुनसक्छ एउटा समाजको लागि मात्र भयो, त्यही भएर म सामाजिक अभियन्ता भएँ र राष्ट्रको लागि चाहिँ काम गर्नेलाई चाहिँ नेता बन्यो। र यो दुवैको काम चाहिँ एउटै हो, त्यसमा चाहिँ डिफरेन्स चाहिँ केही छैन। भन्नु पर्दाखेरि हामी चाहिँ पोस्टमै पुगेर मन्त्री नै बनेर काम गर्न सक्छौँ भन्ने कुरा होइन।
एकदमै।
हामी चाहिँ बिना पोस्टमा पनि बसेर आफ्नो युवा तहबाट कसरी काम गर्नलाई सक्छौँ त्यसबाट पहल गरौँ। जो जो पहाडतिर हुनुहुन्छ, गाउँघरमा कुलो खन्दाखेरिहरू तपाईँहरू कुलो खनेर तलको कुलोलाई माथि लानु भएछ, त्यो पनि एउटा चाहिँ ठुलो एउटा समाजसेवा हो र त्यसले पनि एउटा देश परिवर्तन गर्न सक्छ। त्यसले सरकारले गर्नुपर्ने भन्ने छैन। आज युवाहरूले मिलेर एउटा ग्रुप मिलाएर तपाईँहरू पनि आफ्नो आफ्नो गाउँतिर ग्रुप मिलाउनुहोस्। रेड क्रस छैन भनेर तपाईँ आत्तिनु पर्दैन, खुन कहाँदेखि ल्याउने ब्लड कलर, तपाईँहरू पनि आफ्नो आफ्नो एउटा ग्रुप बनाउनुहोस्। त्यो ग्रुपमा जसलाई चाहिँ पर्यो गाउँको त्यो केटा युवा गएर तुरुन्त फाइल हेरेर गएर दिनुहोस्। त्यो पनि एउटा चाहिँ तपाईँले राष्ट्रमा चाहिँ रेड क्रस नभए पनि एउटा विकल्प आयो। त्यसरी चाहिँ तपाईँले आफ्नो आफ्नो समाजमा पहल गर्नलाई सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ जनचेतना, जस्तै आज चाहिँ हामीले चाहिँ तपाईँहरूको शिक्षाको आज कुरा छ हेर्ने हो भने जसरी चाहिँ शिक्षा तपाईँहरूले चाहिँ घर फर्किँदाखेरि यहाँ कति व्यक्तिहरू काठमाडौँ आएको हुनुहुन्छ पढ्नलाई, घर फर्किँदाखेरि तपाईँहरू ए फर एप्पल अक्षर चिनाइदिनुहोस्, त्यसले पनि ठुलो कुरा गरिदिन्छ। एक महिना तपाईँ ट्युसन लिइदिनुहोस्, तपाईँ दसैँ बेला फर्किनुहुन्छ, तपाईँ नयाँ सालमा फर्किनुहुन्छ, गाउँघरमा बच्चा बुच्चीलाई पढाइदिनुहोस् न, अक्षर पनि सिकाइदिनुहोस्, एकदम राम्रो हुन्छ।
अवश्य पनि। अवश्य पनि। स्वार्थ रहित कुनै पनि काम गर्छौ भने त्यो सामाजिक काम हो भन्ने खालको तात्पर्य दिनुभयो र कार्यक्रम युवा जागरणमा आइदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु र आउने दिनमा पनि हाम्रो यो सहकार्य पक्कै पनि अगाडि बढ्नेछ, विशेष धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हस्, धन्यवाद। हजुर हस् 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 धन्यवाद, हस्, thank you.
आदरणीय श्रोता, कार्यक्रम युवा जागरणको साथमा हुनुहुन्छ र तपाईँलाई थाहा नै छ नेपालभरिका एफएमबाट एकैसाथ प्रसारण भएको कार्यक्रम युवा जागरणमा तपाईँ सामाजिक काम गर्दै हुनुहुन्छ भने ती काम हामीलाई पठाउन सक्नुहुन्छ, त्यसको हामी प्रसारण गर्ने काम गर्छौँ। तपाईँ सामाजिक काममा लाग्नुभएका युवाहरूको आफ्नै कार्यक्रम भएको नाताले गर्दा तपाईँ हामी समक्ष जोडिन सक्नुहुन्छ। तपाईँका जीवनका प्रत्येक स्टेपहरू अरूको लागि उत्प्रेरणाको स्रोत बन्न सक्छन्। त्यो हुनाले हामीले तपाईँलाई युवा संवादमा जोड्दै जान्छौँ र तपाईँका कुनै पनि समस्याहरू छन् भने ती समस्याको समाधान खोज्नको लागि कार्यक्रम युवा जागरण अगाडि बढेको खबर तपाईँलाई थाहा नै छ। कार्यक्रम युवा जागरणको तेस्रो चरणमा जानुभन्दा अगाडि एउटा छोटो कमर्सियल ब्रेक यति बेला।